निर्वाचन प्रहरीमा भर्ना खुलेको छ, त्यो पनि 2082 को लागि। यो एउटा निकै ठूलो अवसर हो, खास गरी जो छोटो समयका लागि भए पनि देश सेवामा जोडिन चाहन्छन्। अब यो 40 दिने अवसरको बारेमा जान्नुपर्ने सबै कुराहरू एक एक गरेर हेर्दै जाउँ। ल हेर्नुहोस् त, यो संख्या 1,33,980। यो सानोतिनो संख्या पक्कै होइन। साँच्चै यो त एउटा विशाल अवसर हो। तर प्रश्न उठ्छ, यति धेरै जनशक्ति किन र केका लागि चाहिएको होला? हो, यो माग हो आउँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि। चुनावलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित तरिकाले सम्पन्न गर्न यति ठूलो संख्यामा निर्वाचन प्रहरी आवश्यक परेको हो। लोकतन्त्रको यो महत्त्वपूर्ण प्रक्रियामा उनीहरूको भूमिका एकदमै अहम हुन्छ। त्यसो भए निर्वाचन प्रहरी भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो एउटा अस्थायी पद हो। यसको मुख्य काम भनेको चुनावको बेला सुरक्षा व्यवस्थालाई बलियो बनाउनु हो र यसको कार्यकाल जम्मा 40 दिनको मात्रै हुनेछ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो अवसर कसका लागि हो? अर्थात् यस पदका लागि चाहिने योग्यता र मापदण्डहरू के के छन् त? आउनुहोस्, अब यसबारे विस्तृतमा जानकारी लियौँ। सबैभन्दा पहिले शारीरिक मापदण्डको कुरा गरौँ। पुरुष आवेदकको हकमा उचाइ कम्तीमा 5 फिट, छाती 31 देखि 33 इन्च र तौल कम्तीमा 50 केजी हुनुपर्नेछ। त्यस्तै महिला आवेदकहरूको लागि चाहिँ न्यूनतम उचाइ 4 फिट 10 इन्च र तौल 42 केजी तोकिएको छ। साथै गर्भवती भने हुनु हुँदैन। अब उमेरको कुरा। आवेदकहरू 18 वर्ष पूरा भएर 54 वर्ष ननागेको हुनुपर्छ। यसलाई अझै प्रष्ट पारौँ, जन्ममिति 2028 साल असोज 1 गतेदेखि 2064 साल असोज 1 गतेको बीचमा हुनुपर्यो। शारीरिक मापदण्ड र उमेरका साथै अरू केही योग्यताहरू पनि छन्, जस्तै आवेदक नेपाली नागरिक हुनुपर्यो, साधारण लेखपढ गर्न सक्ने हुनुपर्यो, अनि कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको र कुनै राजनीतिक दलको सदस्य पनि हुनु भएन। र सबैभन्दा महत्त्वपूर्ण, शारीरिक र मानसिक रूपमा पूर्ण स्वस्थ हुनुका साथै कुनै आतंककारी संगठनसँग आबद्ध नभएको हुनु अनिवार्य छ। ल, मानिलिउँ यी सबै मापदण्डहरू पूरा हुन्छन्। अबको चरण के त? हो, अबको चरण हो आवेदन प्रक्रिया। अब आवेदन कसरी, कहाँ र कहिलेसम्म दिन सकिन्छ भन्नेतिर लागौँ। मिति र समयमा चाहिँ विशेष ध्यान दिनुपर्छ है। आवेदन 2082 साल पुस 25 गते बिहान 10 बजेबाट खुल्छ र माघ 1 गते दिउँसो 4 बजे बन्द हुन्छ। यो बीचको समयमा सार्वजनिक बिदाको दिन पनि कार्यालय खुल्ला रहनेछ र हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म आवेदन दिन सकिन्छ। अब आवेदन कहाँ दिने त? काठमाडौँ, ललितपुर र भक्तपुरका आवेदकहरूले चाहिँ सम्बन्धित जिल्लाको प्रहरी परिसरमा गएर आवेदन दिनुपर्नेछ र उपत्यका बाहिरका अन्य सबै जिल्लाका आवेदकहरूले आआफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर आवेदन बुझाउन सक्नेछन्। आवेदन बुझाइसकेपछि के हुन्छ त? यो पनि जान्न जरुरी छ। अबको खण्डमा छनौट प्रक्रियाका महत्त्वपूर्ण मितिहरू र चरणहरू के के छन् त्यो हेरौँ। छनौट प्रक्रियाको समय तालिका यस्तो छ। सबैभन्दा पहिले माघ 4 गते सम्पर्क मिति तोकिएको छ। त्यसको ठिक भोलिपल्ट अर्थात् माघ 5 गतेबाट छनौट प्रक्रिया सुरु हुनेछ। त्यसपछि अन्तिम नतिजा माघ 12 गते प्रकाशन हुन्छ र जो जो सफल हुन्छन् उनीहरूको तालिम माघ 15 गतेबाट सुरु भइहाल्छ। अब एउटा एकदमै चाखलाग्दो र महत्त्वपूर्ण जानकारी। छनौट प्रक्रियामा केही खास समूहहरूलाई प्राथमिकता दिइनेछ। यो बुझ्नु निकै जरुरी छ, किनभने यसले छनौट हुने सम्भावनालाई असर गर्न सक्छ। प्राथमिकताको क्रम यस प्रकार रहेको छ। नम्बर 1 मा पूर्व नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल वा वन रक्षक। दोस्रो प्राथमिकतामा हालसालै कुनै सुरक्षा निकायको भर्नामा शारीरिक तन्दुरुस्ती परीक्षा पास गरेका व्यक्तिहरू पर्छन्। तेस्रोमा पहिल्यै नै म्यादी प्रहरीको रूपमा काम गरिसकेकाहरू र चौथो प्राथमिकतामा विदेशी सुरक्षा निकायबाट अवकाश पाएका नेपाली नागरिकहरूलाई राखिएको छ। यति धेरै जानकारीपछि एउटा कुरा त पक्का छ, यो अवसर साँच्चै नै ठूलो छ। भले यो छोटो अवधिको लागि होस्, तर देशको सेवा गर्ने र एउटा नयाँ अनुभव बटुल्ने यो एउटा सुनौलो मौका हो। त्यसैले जो जो इच्छुक हुनुहुन्छ र योग्यता पनि पुग्छ, उहाँहरूले ढिला नगरी आफ्नो नजिकको जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण अवसरलाई खेर जान दिनु हुँदैन।